साथीहरू, प्रकाश सपुत र स्वस्तिमा खड्का अभिनीत चलचित्र बसन्तको ट्रेलर आएको छ र यो मुभी रिलिज हुने भनेको चाहिँ चैत्रको 22 र अप्रेल 4 मा हो। र यो मुभीलाई चाहिँ पहिलो पटक प्रकाश सपुतले डाइरेक्सन गर्लान् र यो मुभीका राइटर र म्युजिक डाइरेक्टर पनि प्रकाश सपुत स्वयं आफै नै हुन्। र यो मुभीमा चाहिँ यहाँनिर चारवटा पाँचवटा मेन मेन क्यारेक्टर छ, जस्तो कि प्रकाश सपुत एज अ बसन्त विकको क्यारेक्टरमा हुनुहुन्छ, त्यसै गरी स्वस्तिमा खड्का एज अ शान्ति शर्माको क्यारेक्टरमा हुनुहुन्छ, त्यसरी खडक बहादुर पुन एज अ सत्यबहादुर मगरको क्यारेक्टरमा हुनुहुन्छ, त्यसै गरी Prabhat Pal Thakuri as a Prem R छेत्रीको क्यारेक्टरमा हुनुहुन्छ भने अन्य कलाकारहरू पनि हुनुहुन्छ यहाँ, अनुप बराल, माउसे गुरुङ, त्यसै गरी कमलमणि नेपाल र भोला सापकोटा हुनुहुन्छ। उहाँहरूको क्यारेक्टर चाहिँ देखाइएको छैन। र यो मुभीको ट्रेलर हेर्दाखेरि चाहिँ यस्तो लागिरहेको छ कि यो प्रकाश सपुतको आफ्नै पहिलाको बाल्यकालको एउटा उनको बायोपिक, उनको त्यो जीवनी हो जस्तो पनि देख्न सकिन्छ यहाँनिर। र यो मुभीको ट्रेलरमा सुरुवातीमा के भइरहेको छ, प्रकाश सपुतको बाउ चाहिँ विदेश गएको र उनी फर्केर नआएपछि उनको प्रकाश सपुत र उनको आमाको त्यहाँ कुराकानी भइरहेको छ र उनले आफ्नो आमाको आँखालाई कुनै राम्रो हस्पिटलमा लगेर सन्चो गराउने बाचा गरिरहेका छन्। र यो मुभीले यसो हेर्दाखेरि के देखाइरहेको छन्, स्कुली जीवनहरू, एउटा लभ स्टोरी, माया प्रेम पनि देखाइरहेको छ। र यहाँनिर फेरि अन्तर्जातीय जात जातिको कास्ट, जस्तो ठुलो जाति र सानो जातिको विवाह बन्धन पछिको हुने घटनालाई पनि यसले देखाउन खोजिरहेको छ र अलिकति यसलाई राजनीतिकमा पनि यसले समेटिएकै छ। त्यसै गरी यहाँनिर ल्याएर यसको जनयुद्ध, माओवादी जनयुद्धलाई पनि यसले जोडेकै छ। त ओभरअल हेर्दाखेरि यो समाजकै, हाम्रै समाजमा घट्ने चाहिँ यो बागलुङको, अब प्रकाश सपुतको घर चाहिँ बागलुङ नै हो, उनले आफ्नै त्यही ठाउँको कहानी, उनले आफ्नै कहानी यो फिल्ममा देखाउन खोजेको जस्तो पनि लागिरहेको छ र थोरै इमोसन पार्ट पनि यसमा जोडिएको छ, थोरै तिन कमेडी पार्ट पनि यसमा जोडिएकै छ। सबै एकदमै नेपालको जुन एउटा सोसल ड्रामा, एउटा अर्ग्यानिक सबै जुन नेपालमा घटेको घटनाहरू हुन्छ प्रायः गाउँहरूमा, त्यसलाई चाहिँ यसले समेट्न खोजिरहेको छ। उनी अब गीत सङ्गीतमा त एकदमै चर्चामा आइरहेकै छन् र पहिलोपटक उनले यो मुभीमा डाइरेक्सन गर्लान् र यसमा पनि आफ्नै कथा यिनले निकाल्न खोजेको जस्तो देखिरहेको छ, पर्फेक्ट नै देखिरहेको छ। अब यहाँनिर हेर्दाखेरि चाहिँ प्रकाश सपुत एज अ बसन्त विक र स्वस्तिमा खड्का शान्ति शर्मा, यिनी दुईटाको अन्तर्जातीय यहाँनिर लभ देखाइरहेको छ होइन। उनीहरू स्कुलको बाल्यकालमै उनीहरू स्कुल पढ्दा पढ्दै लभ परेको जस्तो देखाइरहेको छ। र यहाँनिर चाहिँ स्वस्तिमा खड्का ठुलो जातको र यहाँनिर प्रकाश सपुत सानो जातको छ। त्यसपछि चाहिँ उनीहरूको प्रकाश सपुतलाई यहाँनिर उनी निर्दोष, बसन्त निर्दोष छन् भनेर पनि यहाँनिर आन्दोलन चलिरहेको छ। यहाँनिर प्रकाश सपुतलाई पनि यहाँनिर जेलमा लगेको छ पुलिसले पक्रेर। त्यसपछि उनले कथा लेख्न सुरु गरिरहेको पनि देख्न सकिन्छ। त्यसपछि उनको प्रकाश सपुतको डेट भयो कि जस्तो पनि देख्न सकिन्छ यहाँनिर। त्यसपछि गएर स्वस्तिमा खड्का यहाँनिर माओवादीमा पनि जोइन भएको जस्तो देखिरहेको छ समाजसँग लड्नको लागि। र यहाँनिर चाहिँ हामीले खडक बहादुर पुन एज अ सत्यबहादुर मगर, उनले चाहिँ प्रकाश सपुतको सपोर्टिङ क्यारेक्टरमा, उनको साथीको क्यारेक्टरमा गरेका छन्। त्यसै गरी प्रभात पाल ठकुरी जसले चाहिँ राजेश हमालको फ्यान भएर उनी चाहिँ प्रेम आर छेत्रीको क्यारेक्टरमा छन्, उनी चाहिँ राजेश हमालको फिल्म हेर्ने, त्यसै गरी उनकै हाउभाउ गरिरहेको जस्तो पनि देख्न सकिन्छ। र सबै यसमा हेर्दाखेरि पुरै यो ट्रेलर हेर्दाखेरि चाहिँ पुरै हेर्दाखेरि समाजकै चित्रण गर्न खोजिरहेको छ। यसले जात जाति अन्तर्जातिको कुरा एकदमै उठाइरहेको छ र यसले सन्देश पनि दिन खोजिरहेको छ। यो मुभीको, यो फिल्मको माध्यमबाट यो मुभीको ट्रेलरले हेर्दाखेरि चाहिँ जात जातिमा के के घटना घट्छन्, त्यसपछि हुने जुन एउटा घटना हुन्छ त्यसलाई चाहिँ यसले चित्रण गर्न खोजिरहेको छ। र यहाँनिर अब यथार्थमा हेर्दाखेरि यही नै हो जुन गाउँघरमा चलिरहेको छ। अझै पनि जात जातिलाई लिएर कति ठुलो प्रश्नहरू चलिरहेको छ। उनले म्युजिकहरू गीतहरूमा पनि यस्तै कुराहरू उठाइरहेका छन् भने फिल्ममा पनि त्यस्तै पाउन सकिन्छ। तर यसमा चाहिँ अलिकति सेन्टिमेन्टल अलिक बढी नै यसमा स्याडनेस बढी नै जोडिएको छ, किनभने इमोसन जोडिएको जस्तो लागिरहेको छ फिल्म हेर्दाखेरि। र उनीहरूले सबै कलाकारहरूले पर्फेक्ट नै काम गरेको देखिरहेको छ। मलाई चाहिँ ठिकठाकै लागिरहेको छ साथीहरू यो बसन्त मुभीको ट्रेलर हेर्दाखेरि। र अब जुन यो अहिले केपी शर्मा ओली प्रधानमन्त्री र त्यसपछि यहाँनिर यो प्रकाश सपुतको जुन चलिरहेको छ नि सोसियल मिडियामा, त्यसले गर्दामा यो फिल्मलाई कतिको असर गर्छ गर्दैन त्यो चाहिँ भन्न सकिनँ। तर मेरो तर्फबाट व्यक्तिगत भन्दाखेरि कुनै व्यक्तिगत उनले भनेको एउटा भनाइलाई लिएर चाहिँ फिल्मलाई त्यसरी बहिष्कार गर्ने जुन चलिरहेको छ नि त्यो चाहिँ नगर्नु होला भन्न चाहन्छु म चाहिँ। अब तपाईँहरूको विचार हो त्यो चाहिँ हेर्दाखेरि यो फिल्मको ट्रेलर हेर्दाखेरि एकदमै पर्फेक्ट लागिरहेको छ, सबैलाई यसले समेट्छ जस्तो लागिरहेको छ र सबै वर्ग, बालबच्चा, बुढा आमा बुवा वयस्क सबैले हेर्ने खालको यो फिल्म बनेको जस्तो लागिरहेको छ। मलाई चाहिँ पर्फेक्ट लाग्यो साथीहरू यो बसन्त मुभीको ट्रेलर हेर्दाखेरि। सेन्टिमेन्ट जोडिएको छ र नेपाली समाजलाई यसले यथार्थ चित्रण गर्न खोजिरहेको छ। तपाईँहरूलाई के कस्तो लाग्यो? यदि ट्रेलर मन पऱ्यो भने कृपया लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्दै आजको यस बसन्त मुभीको ट्रेलरदेखि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।